जादुगरको रहस्य। एक दिन सानो गाउँमा एक अनौठो जादुगर आयो। उसको नाम थियो आश्चर्य बाबा। गाउँलेहरू उसको जादु देख्न उत्साहित थिए। एक साँझ आश्चर्य बाबाले गाउँको चौरमा ठूलो कार्यक्रम राखे। उनले टोपीबाट खरायो निकाल्ने, हावामा उड्ने र पानीलाई सुनमा परिवर्तन गर्ने जस्ता जादु देखाए। सबैजना अचम्मित भए, तर गाउँका केही बुढापाकाहरू भने उसको जादुलाई शङ्कास्पद रूपमा हेर्थे। एक दिन गाउँको सानो केटो रोशनले आश्चर्य बाबाको टेन्टभित्र चिहायो। उसले त्यहाँ अनेकौं रहस्यमयी किताब, जडीबुटी र केही चम्किला ढुङ्गाहरू देख्यो। उसले जादुगरलाई नजिकबाट निहाल्यो। आश्चर्य बाबा अचानक एउटा ठूलो ऐना अघि उभिए, मन्त्र जप्न थाले र ऐनाभित्र हराए। रोशन डराए पनि ऊ साहसी थियो। ऊ ऐनाको नजिक पुग्यो र अघिल्लो रात सुनेको मन्त्र दोहोर्यायो। अचानक ऊ पनि ऐनाभित्र छिर्यो। भित्र एउटा अर्को संसार थियो, स्वर्ण महल, आकाशमा उड्ने गाई र हावामा तैरिने पुस्तकहरू। तर त्यहाँ आश्चर्य बाबा कैद थिए। उनले रोशनलाई भने, यो ऐना एउटा जादुई संसारको ढोका हो, तर मैले गल्तीले गलत मन्त्र बोले र बाहिर जान सकिनँ। रोशनले ध्यान दिएर ऐनामा लेखिएको मन्त्र पढ्यो र जोड उच्चारण गर्यो। एक्कासी दुवैजना गाउँको चौरमा आइपुगे। गाउँलेहरूले आश्चर्य बाबालाई फेरि देखेर खुसी भए। त्यस दिनदेखि आश्चर्य बाबा र रोशन मिलेर गाउँका बालबालिकालाई ज्ञान, विज्ञान र साँचो जादुको शिक्षा दिन थाले। गाउँलेहरू बुझ्न थाले, साँचो जादु भनेको ज्ञान र मिहिनेत नै हो।